सबैजनालाई नमस्कार, गुड मर्निङ। आज मेरो डे 51 डेली मेडिटेसन। डेली मेडिटेसन जुन गरिरहेको छु, हजुरहरूलाई देखिराख्नु भएको छ होला। जुन डेली मेडिटेसनको फाइदाहरू पनि सानो कुराहरू म आफूलाई फिल भएको कुरा बताइरहेको छु हजुरहरूलाई। अनि आज चाहिँ सानो छोटो एउटा तपाईँलाई इन्फर्मेसन दिउँ भनेर, मेडिटेसन एट होम भन्ने टाइपको। यसलाई चाहिँ के भन्छ भने तपाईँ घरमै मेडिटेसन गर्ने जस्तै कोही हुन्छ नि, म विपासना जान्छु, कहिले कोही गुरुकोमा बस्न जान्छु, अनि तपाईँको धेरै कुराहरू हुन्छ नि, मेडिटेसन बाहिर गर्न नि मिल्ने ठाउँहरू हुन्छ थुप्रै, त्यो कुराहरूमा जान्छु भन्ने कुराहरू हुन्छ नि। त्योभन्दा पनि यहीँबाट थोरै ज्ञान लिनुहोस् भन्ने कुरा, यसको बारेमा के हो राम्रोसँग थाहा पाउनुहोस्। थाहा त सबैलाई होला, नगरेर होला है, गर्नुपर्ने कुरा त हो यो। अनि अर्को कुरा चाहिँ मेडिटेसन एट होम भन्ने चाहिँ आजको टपिक, सर्ट टपिक, छोटो मिठो गरौँ है त। म त खासमा ध्यान मात्रै गर्न आउँथेँ, बताउँदा बताउँदा तपाईँहरूलाई नि सानो ध्यानसँगै इन्फर्मेसन दिउँ भनेर टिकटकमा पनि राखेको थिएँ मैले, सायद त्यहाँ डिटेलमा यसो बनाउनु न भन्ने एकजना कसैले मलाई म्यासेज गर्नुभएको थियो, त्यो कारणले गर्दा पनि सानो डिटेल दिउँ भनेर। मेडिटेसन एट होम भनेको मेडिटेसनको बेनिफिट हाम्रो भन्नुहुन्छ भने सुरुमा हुने प्रभाव पर्ने भनेको हाम्रो मेन्टल हेल्थ, मेन्टल दिमागको जुन दिमागको शान्ति हुन्छ त्यहाँ हो, त्यहाँनिर चाहिँ हामीलाई प्रभाव पर्न जान्छ। त्यसपछि मेडिटेसनमा हाम्रो विचारको लेभल लो हुन्छ, जुन हामी विचार गरिन्छ, थट्स हुन्छ मेडिटेसनमा, त्यसको लेभल लो हुन्छ, विचारको लेभल लो हुन्छ मेडिटेसन गर्दा। अनि तपाईँको मनको शान्ति हुन्छ, जुन हाम्रो कुरा पनि जुन फोकस बढ्ने किसिमले, लाइक तपाईँले कसरी भन्नुहुन्छ भने मनको शान्ति बेस्ट, because हामी जुन मनको शान्ति चाहिँ जुन कम हुन्छ नि, त्यसपछि हाम्रो फोकस बढ्छ कि, त्यो भन्छु भन्दा थोरै मिस्टेक गरेँ। मेडिटेसनको लेभल थोरै बढ्दै गइसकेपछि हाम्रो मनको शान्ति हुन्छ र हाम्रो फोकस बढ्दै जान्छ। त्यसपछि मेडिटेसनको बेनिफिटहरू तपाईँलाई मैले बताउँदैछु। अर्को कुरा भयो, अनि मेडिटेसन र इन्लाइटमेन्ट भन्छ, दुईवटा कुरा हुन्छ। जस्तै इन्लाइटमेन्टमा चाहिँ कस्तो हुन्छ, इन्लाइटमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दा बुद्ध, जुन हाम्रो बुद्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्लाइटमेन्ट हुनुभएको थियो। बुद्धलाई इन्लाइटमेन्ट हुनुभएको थियो उहाँ। मेडिटेसन भनेको सेकेन्ड स्टेप हो, फर्स्ट स्टेप भनेको इन्लाइटमेन्ट हो। मान्छे मेडिटेसन किन गर्छ भन्नुहुन्छ भने इन्लाइटमेन्ट हुनको लागि गर्छ। इन्लाइटमेन्ट भनेको तपाईँको अहिले जे जिन्दगी चलिरहेछ नि, त्यो सबै जिन्दगी चलिराख्दा पनि तपाईँ शान्ति हुनुहुन्छ भनेर तपाईँलाई कसैले केही भन्दा पनि तपाईँ खुसी, नभन्दा पनि खुसी, तपाईँले कसैले केही दिँदा पनि खुसी, नदिँदा पनि खुसी, तपाईँलाई मोह, इच्छा, घमण्ड, तपाईँको घमण्ड भनौँ न, तपाईँको धेरै कुराहरू, जे जे कुराहरू नेगेटिभ प्रोस्पेक्ट हुन्छ, जस्तै एकअर्कामा कम्पेयरिङ गर्ने आफूलाई, त्यो सबै कुराहरू हराएर जान्छ। इन्लाइटमेन्ट भनेको लगभग तपाईँको भगवान् श्रीकृष्ण इन्लाइटमेन्ट हुनुभएको थियो, अनि हाम्रो गौतम बुद्ध इन्लाइटमेन्ट हुनुभएको थियो, सबै उहाँहरू चाहिँ इन्लाइटमेन्ट हुनुभएको थियो। अनि जस्तै जुन हामीले गीताबाट नि पढ्छौँ, गीता तपाईँले पढिराख्नु भएको छ होला, गीतामा कसरी खाने, के गर्ने, कसो गर्ने सबै कुरा बुझाउनु भएको छ त्यो किताबमा। त्यो किताब पनि पढ्न सक्नुहुन्छ तपाईँले। म खासै पढाएको त छैन, सुनेको छु मैले। म पढ्ने कम, धेरै सुन्छु, सुनेर चाहिँ खै मेरो माइन्डले टिप्छ जस्तो लाग्छ मलाई होइन। त्यसपछि मान्छेले हामीले खुसी खोज्छौँ, माया खोज्छौँ, त्योभन्दा माथि चाहिँ शान्ति हुन्छ। खुसी खोज्छौँ, माया खोज्छौँ, त्योभन्दा माथि हुने भनेको शान्ति हो, जुन कि मेडिटेसनबाट आउँछ त्यो शान्ति। त्यसपछि खुसी र प्रेममा मान्छे क्रिएटिभ हुन सक्दैन। जस्तै मान्छे जो बढी खुसी हुन्छ नि, त्यसमा एक्साइटेड हुन्छ, प्रेममा पनि एक्साइटेड हुन्छ। इन्लाइटमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दा मान्छे एक्साइटेड हुँदैन, त्यहाँ चाहिँ मान्छेले सबै कुरा बोधपूर्वक गरेर हुन्छ। खुसी र प्रेममा मान्छे एकदमै एक्साइटेड हुन्छ, त्यसरी शान्ति हुन सक्दैन, त्यसमा खुसी हुन्छ। अनि त्यहाँबाट डोपामिन भनौँ न, डोपामिन रिलिज हुन्छ, अनि त्यसमा मान्छे खुसी हुँदैन। त्यसमा जस्ट त्योभन्दा ठुलो कुरा भनेको शान्ति हो, खुसी र माया प्रेमभन्दा शान्ति भनेको जुन हामीले मेडिटेसन गरेर आउँछ। जो मान्छे लभमा, I mean मायामा र यो भनौँ न खुसीमा परिरहेको हुन्छ, त्यो मान्छे खुसी त हुन्छ, तर लङ टर्म खुसी हुँदैन। त्यो मान्छेले सुरुमा लभ पऱ्यो मानौँ, बिहे गर्यो, यता त्यता गर्यो, त्यसपछि धेरै कुराहरू आउँछ नि त अब्सट्याकल। मान्छेले सोच्छ कि अहिलेको यो भर्खरको मात्रै समय हो, यो अहिले मात्रै म खुसी छु भनेर मान्छेले सोचिरहेको हुन्छ, तर जिन्दगी लामो छ नि त, धेरै कुराहरू सोच्नुपर्छ पछि फ्युचरको लागि पनि। अनि त्यसैले अर्को कुरा जुन यो मैले भने तपाईँलाई, जो मान्छे खुसी र प्रेममा भएको हुन्छ त्यो मान्छे क्रिएटिभ हुँदैन भनेर, त्यो नभइसकेपछि पछि गएर हुने भनेको झगडा हो।
त्यही भएर हामीले यो प्रेम र खुसीसँगै हामीले शान्ति जोड्न सक्छौँ, त्यो भनेको मेडिटेसन हो। जस्तै प्रेम पनि छ तपाईँसँग, तर प्रेम पनि छ र खुसी पनि छ तपाईँसँग, दुइटै छ। र तपाईँसँग नभएको भनेको एउटा क्रिएटिभिटी हो कसैमा है, कुनै प्रति। जस्तै मान्छेमा प्रेम पनि हुन्छ, जो मान्छे दयालु हुन्छ त्यसमा प्रेम हुन्छ, जो मान्छे भनौँ न एकदम माया गर्ने खालको हुन्छ, त्यो दुइटै प्रेम र खुसी दुइटा त्यो छुट्टै पार्ट है। त्यो खुसी छुट्टै हो र प्रेम छुट्टै हो। प्रेम गरेर नै खुसी पनि रिलिज हुने हो, खुसी भनेको खुसी हो। अनि त्यो दुईवटा पार्टमा चाहिँ तपाईँले क्रिएटिभ हुन चाहिँ अलिक सकिँदैन, हुँदैन भनौँ न। धेरै जसो मान्छे प्रेम र खुसी भएको मान्छे क्रिएटिभ खासै हुँदैन। अनि त्यसैले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, लाइफलाई ब्यालेन्स गर्नुपर्छ। जुन प्रेममा परेको मान्छे र यो जुन उसमा परेको मान्छे हुन्छ, लभमा परेको, के अरे सरी खुसीमा परेको मान्छे, तिनीहरू आफूलाई क्रिएटिभ बनाउनको लागि कुनै पनि त्यो थाहा हुँदैन कि क्रिएटिभ भनेको यस्तो हुन्छ, तपाईँसँग शक्ति छ, एउटा इनर्जी छ कि जुन त्यो शान्ति मेडिटेसनले मात्रै दिन्छ तपाईँलाई। प्रेममा मान्छेले खर्च धेरै गर्छ अनि खुसीमा पनि मान्छेले खर्च धेरै गर्छ। मान्छे धेरै खुसी भयो भने खर्च कति धेरै हुन्छ भन्नाले खुसी भएर एक्साइटेड हुन्छ बढी मान्छे, त्यसरी खर्च हुन्छ। प्रेममा परेको बेला नि खर्च हुन्छ, त्यो बेला नि एक्साइटेड हुन्छ मान्छे। जब एक्साइटेड जहाँ भयो त्यहाँनिर चाहिँ लस कम भयो, त्यो बेलामा क्रिएटिभ वेले सोच्न सकिँदैन भनौँ न। क्रिएटिभ यत्रो बेर मैले कुरा गरेँ, त्यो क्रिएटिभ भन्ने कुरा त्यो दुइटामा परेको बेलामा हामीले क्रिएटिभ वेबाट सोच्न सकिँदैन। खुसीमा मान्छेले पैसा धेरै उडाउँछ, म तपाईँलाई भनिसकेँ। अनि इफ हामी पिस भयौँ भने उसले पैसा उडाउँदैन। किन उडाउँदैन भन्नुहुन्छ भने मान्छे आफूमै शान्ति छ नि त, पिसफुल छ नि त। मान्छे आफूमै पिसफुल भएपछि त मान्छेले अन्य कुराहरूबाट खुसी लिनै खोज्दैन क्या। आफूमै शान्ति हुन लागिसकेपछि किन चाहिन्छ तपाईँलाई अरू कुराबाट खुसी, आफूमै शान्ति हुनुहुन्छ भने होइन। त्यसपछि चाहिँ जुन मेडिटेसनको जुन ऊ छ, MEDITATION meditation, मेडिटेसनको एम माने मेन्टल पिस भन्छ, त्यसलाई मेन्टल पिस भन्छ। अनि ई माने इमोसनल इन्टेलिजेन्स भन्छ। इमोसनल इन्टेलिजेन्स कसरी के हुन्छ भन्नुहुन्छ भने मान्छे मेडिटेसन गर्दै जाँदाखेरि चाहिँ इफ हामीले एङ्गर आयो होइन, अनि एकदम रिस उठ्यो, कति बेला रिसाउने, कहाँ रिसाउने, कस्तो मान्छेसँग रिसाउने, यो रिसाउँदा मैले के हुन्छ, अनि रिस कस्तो कस्तो हुन्छ भनेर सबै कुरा थाहा हुन्छ ध्यान गर्दै गइसकेपछि। अनि त्यसपछि तपाईँले मान्छे कुनै ठाउँमा नरिसाउनु पर्ने ठाउँमा रिसाइदिनुहुन्छ, रिसाउनु पर्ने ठाउँमा भनौँ न नरिसाउनु त कहीँ पनि हुँदैन भन्छु मैले, तर नरिसाउनु पर्ने ठाउँमा रिसाइदिनुहुन्छ। अनि त्यो भइसकेपछि जहाँनिर तपाईँलाई मान्छेले सोच्थ्यो यो मान्छे एकदम ग्रेट छ, सबै कुरा छ, त्यहाँनिर तपाईँ रिसाइदिइसकेपछि कति आफ्नो गल्ती भइसकेपछि त्यो पछि रिग्रेट गर्नुहुन्छ। त्यो रिग्रेट गर्नुभन्दा अगाडि नै थाहा हुन्छ तपाईँलाई, म यहाँ चाहिँ रिसाउनु हुँदैन है भनेर। जो मेडिटेसन गर्छ त्यो मान्छेलाई चाहिँ म उ गर्नु हुँदैन भनेर, रिसाउनु हुँदैन भनेर चाहिँ मान्छेले थाहा पाउँछ। अनि घरमा झगडा भइरहेको हुन्छ धेरैको, अनि त्यो घरमा झगडा पनि कम हुन जान्छ तपाईँको। त्यसपछि नेगेटिभ अर्को चाहिँ भयो नेगेटिभ इमोसन। नेगेटिभ इमोसन र पोजिटिभ इमोसन हुन्छ, हामीले दुइटालाई युज गर्ने हो। नेगेटिभ तर इमोसनल इन्टेलिजेन्ट भएको बेलामा नेगेटिभ इमोसनल पनि युज गर्ने, पोजिटिभ इमोसन पनि युज गर्ने, त्यो बोथलाई युज गर्न सकिन्छ। अब अहिले त हामी नेगेटिभ इमोसनमा पऱ्यौँ भने एकदम फरक मोडमा गइन्छ, पोजिटिभ भयो भने हुर्रे गरिन्छ। त्यो दुइटालाई ब्यालेन्स गर्न सकिराखेन, त्यो दुइटालाई बोथलाई गुड वेमा ब्यालेन्स गरेर लान सकिन्छ। अर्को डी भयो। डी भनेको चाहिँ तपाईँको पछाडिबाट MEDIT डीको भनेको बिचको मैले बोलेँ। डी भनेको एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने डिसिप्लिन, प्रिन्सिपल। जस्तै मलाई डेली मेडिटेसन गर्नु छ, डेली मेडिटेसन गर्नु छ भनेपछि म गर्छु, गर्छु, त्यसलाई गर्नै पर्यो, जसरी हुन्छ गर्नु पर्यो। किनकि जुन मेडिटेसन हुन्छ तपाईँले थाहा छ त्यसको पावर के छ, म्याजिक के छ भनेर थाहा छ भने तपाईँ मेडिटेसन गर्नुहुन्छ। त्यो तपाईँलाई थाहा छ यसले पावर यस्तो यस्तो हुन्छ, त्यो त्यो हुन्छ भन्ने, तर त्यसलाई जबसम्म फिल्ड गरिँदैन तबसम्म थाहा हुँदैन त्यसको पावर के छ भनेर। त्यही भएर डिसिप्लिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर जुन म अहिले जुन डेली जोडिरहेको छु, म मेरो आफ्नो डिसिप्लिन मेन्टेन गर्नको लागि पनि मैले आफ्नो यो भिडियोहरू युट्युबमा राखेको, किनकि मलाई राख्नु छ भनेपछि म एउटा डिसिप्लिनमा जोडेकै छु कि म गर्नै पर्छ भनेपछि गर्ने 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 डिसिप्लिन भयो। बुद्धले यो जुन बुद्ध हुनुहुन्थ्यो, जुन बुद्ध जहिले बोधमा बाँच्नुहुन्थ्यो, उहाँले जहिले भन्नुहुन्थ्यो जो मान्छे डिसिप्लिनमा रहन्छ नि त्यो मान्छेले धेरै कुराहरू चाहिँ अब काबु गर्न सक्छ अरे, भन्नाले आफूमा आकर्षित गर्न सक्छ, सबै कुराहरू गर्न सक्छ। अनि सुरुमा मान्छेले मेडिटेसनको जस्तै मेडिटेसन गर्दै जाँदाखेरि कस्तो हुन्छ भन्नुहुन्छ नि, मान्छेले मेडिटेसन गर्छ, मेडिटेसन गर्दै गर्दै अझै यो मेडिटेसनको डिप लेभलको कुरा गरेँ है त मैले, त्यो टपिकबाट थोरै बाहिरको कुरा, why peoples die before इन्लाइटमेन्टवाला कुरा। जस्तै मान्छे चाहिँ किन इन्लाइटमेन्ट हुनुभन्दा पहिल्यै मर्छ भन्ने कुरा कि मेडिटेसन गर्ने मान्छेहरू है। अनि मेडिटेसन गर्ने मान्छेहरू चाहिँ किन इन्लाइटमेन्ट हुनुभन्दा पहिला मर्छ भन्नुहुन्छ भने, जस्तै मान्छेले चाहिँ ध्यान गर्छ, ध्यान गरेर 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष ध्यान गर्छ, अनि ध्यान गरेर शान्ति मिल्छ उसलाई। शान्ति मिलेपछि उसले चाहिएको सबै कुरा लिन्छ। अब मान्छेको डिजायर हुन्छ नि त धेरै, अनि उसलाई डिसिप्लिनमा बसेर मेडिटेसन गरिसकेपछि उसलाई शान्ति भएपछि अलि क्रिएटिभ कुराहरू हुन थाल्छ, आफ्नो एक दुईवटा तिन चारवटा क्रिएटिभ हुन कुराहरू हुन थाल्छ। त्यसपछि सबै कुराहरू लिन थाल्छ, लिन्छ, लिँदा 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 अन्तिमसम्म यस्तो समय आउँछ कि म त धेरै लिएछु भन्ने समय आउँछ। लाइक भन्नाले पैसा कमाउने मान्छे हुन्छ नि कोही, कमाउने कमाउने कमाउने, अब मान्छेलाई थाहै हुँदैन कि कति मलाई चाहिएछ भने एउटा स्पेसिफिक मान्छेलाई पुग्दैन नि त केही कुराले। एउटा समय हुन्छ त्यो तपाईँले मलाई यति भइसकेपछि त मलाई हुन्छ, म चाहिँ अब शान्ति खोज्छु भन्ने टाइपले। अब मान्छे मैले सोचिरहेको छु आफूलाई चाहिँ अझै आध्यात्मिकमा जोड्ने चाहिँ अब ठिक छ, सबै जिन्दगीमा सबै भने जस्तो खोजे जस्तो भयो भने मैले सोचिरहेको छु 55, 60 65 पछि अब सकेसम्म हेल्दी रहनुपर्छ। हेल्दी रहियो भने चाहिँ 70 पछि नै प्लानमा छु म है। अनि मेडिटेसन चाहिँ मैले डेली गर्ने प्लानमा छु। अब 60 70 कहिलेसम्म हुन्छ म हरेक दिन मेडिटेसन गर्ने प्लानमा छु, कुनै दिन पनि छुटाउन्न भनेर मैले आफूलाई एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि पनि म युट्युबमा जोडिएको। युट्युबमा मैले चाहिँ त्यस्तो ज्ञान चाहिँ मसँग त्यति ज्ञान छैन कि हजुरहरूलाई ज्ञान दिएर तपाईँलाई प्रभाव पार्न सक्ने। अब मैले आफूले बुझेको मात्रै बताएको, त्यति म सर्टिफाइड पनि होइन। मेरो कुराहरू सुन्न पनि सक्नुहुन्छ, नसुन्न पनि सक्नुहुन्छ, म त्यति सर्टिफाइड मान्छे चाहिँ होइन। अनि अर्को कुरा चाहिँ यो जुन डिसिप्लिनको कुरा गरेँ र इन्लाइटमेन्टको कुरा गरेँ, इन्लाइटमेन्टको कुरामा चाहिँ किन मान्छेले त्यो सबै कुराहरू खोज्छ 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 अनि लास्टमा मर्छ। इन्लाइटमेन्ट भनेको यो हो कि सबै कुरा पुगिसकेपछि, त्यही भएर जस्तै कमाउन जरुरी छ, आफूलाई पैसा चाहिँ हुनुपर्छ। यो भयो भने मान्छे चाहिँ शान्तितिर खोज्न अलि धेरै आकर्षित हुन्छ। पहिला आफूलाई डिसिप्लिनसँगै शान्ति बनाउने र अर्निङ गर्ने, अर्निङ गर्दै गर्दै गइसकेपछि आफ्नो एउटा स्पेसिफिक गोल बनाउने, मलाई यति पुगिसकेपछि म कमाउन अथवा मलाई यो पैसा पुग्यो, अब म मेरो स्वास्थ्यको लागि सक्छु, मेरो खानाको लागि सक्छु भनेपछि त्यसपछि धेरै दुःख नगर्ने, बन्न त बिलिनियरै बन्ने सक्नुहुन्छ भने होइन, अब दुइटा सँगै लान पनि सकिन्छ। तर अब लास्टमा इन्लाइटमेन्ट हुने छ भने चाहिँ आफूलाई दुइटै वेमा पनि लान सकिन्छ। अब होइन पुग्यो भनेर कोही हुन्छ नि त, एउटा काम गर्दा गर्दै अर्को काममा फोकस नहुने, त्यो छ भने त्यसलाई छोड्ने, कमाउने पैसा कति करोड चाहिएको छ, 10 करोड, 20 करोड, 30 करोड, 40 करोड, 100 करोड, 500 करोड कति चाहिएको छ त्यो करोड I mean पैसा कमाउने, कमाइसकेपछि सबै कुराहरूलाई त्याग्दै जाने। त्यो पैसा तपाईँसँग ब्याकअपमा भयो भने तपाईँले धेरै सोच्नुहुन्न कि, तपाईँ ध्यान चाहिँ ध्यानमै लाग्छ कि मलाई पैसा कमाउनु छ, दुःख गर्नु छ, यो छ त्यो छ भनेको अहिलेको समयमा सोचिन्छ हामीले, पछि सोचिँदैन। त्यसपछि एमइडिएटिआई मेडिटेसनको ए छ नि, ए भनेको अवेक हो। अवेक भनेको बोध, बोध विचार गर्नु। विचार जुन मान्छे भड्किरहेको हुन्छ जताततै, कहिले के कहिले के चाहिएको हुन्छ, कहिले के चाहिएको हुन्छ, त्यसले हामीले एकदमै भड्काइरहेको हुन्छ। तर हामी अवेक भइयो भने चाहिँ हामीले के गर्नुपर्ने हो, के खानुपर्ने हो, के कसरी गर्नुपर्ने सबै कुराहरू हामीलाई थाहा हुन्छ। अवेक भनेको जागरण भन्छ त्यसलाई है। अनि मनमा जुन मनको विषयमा हामीले मनलाई बुझ्न सकिन्छ। त्यो जुन मनले के के मागिरहेछ, के कस्तो हो, यो मनले कति बेला के माग्छ, यो गर्दा मान्छेलाई केही काम वासना जाग्ला, अनि मान्छेलाई केही नराम्रो कुरा गर्न मन लाग्ला, त्यो सबै कुराहरू जे हामीले के के गरिरहेको हुन्छ नराम्रो कुराहरू, त्यो गरिसकेपछि रिग्रेट हुन्छ नि, त्यो भनेको हामी अवेकमा नभएको कारणले गर्दा रिग्रेट हुने हो। त्यसैले अवेकमा जो हुन्छ त्यो मान्छेले त्यो गर्नुभन्दा अगाडि नै सोचेको हुन्छ, मैले यो गर्ने कि नगर्ने भनेर। मेडिटेसनको एउटा टी भयो, टी भनेको टेक केयर, जस्तो जुन हाम्रो पोस्चर हुन्छ नि यसरी, टी भनेको हाम्रो ब्याकबोनलाई स्ट्रेट गर्ने पोस्चर हुन्छ। टी भनेको एउटा पाँचवटा यसमा स्टेज हुन्छ, पाँचवटा स्टेजमा एउटा लेग हुन्छ, लेग ठाउँमा राख्ने, लेग ठाउँमा राखेपछि एउटा ब्याकबोन हुन्छ, ब्याकबोन ठाउँमा राख्ने, त्यसपछि हाम्रो यो चेस्टलाई अगाडि ल्याउने, तिनवटा भयो। र हाम्रो जुन फेस हुन्छ, फेसलाई अगाडि यसरी यसरी राख्ने, अनि टाउको थोरै माथि गर्ने, हाम्रो अनि टाउको थोरै माथि गर्ने र एउटा प्रपर पोस्चर भनौँ न, टी भनेको टेक अ प्रपर पोस्चर भन्छ यसलाई। त्यसपछि आई आयो, आई भनेको ब्रिदिङ हो। तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि जब मैले ब्रिदिङ गरेर आउँथेँ नि, त्यो यस्तो यस्तो गर्नेवाला ब्रिदिङ, त्यो ब्रिदिङ चाहिँ कस्तो भन्नुहुन्छ भने ब्रिदिङ म त्यो किन गर्छु, जोसमा किन गर्छु भनेर सोध्नुहुन्छ भने म जोसमा गरेर आउँछु नि, त्यो चाहिँ जबसम्म आफूलाई झुम्म हुँदैन नि, तपाईँ मान्छे रक्सी खाने मान्छे अनि यो सुर्ती खाने मान्छे, चुरोट खाने मान्छे, गाँजा खाने मान्छे, सबै मान्छेहरू हुन्छ नि, यिनीहरूलाई झुम्म बनाउँछ अनि त्यो झुम्मको मजा लिन्छ कि तिनीहरूले। त्यो कारणले गर्दा पनि मान्छेलाई त्यो कुराहरूबाट नसाबाट छोड्न मन नलागेको। र ब्रिदिङ यस्तो पावर हुन्छ, तपाईँले त्यो गर्दै गर्नुभयो भने तपाईँलाई झुम्म बनाउँछ। जुन मैले यो जुन ब्रिदिङ गर्थेँ नि मैले, त्यो ब्रिदिङले चाहिँ झुम्म बनाउँछ। झुम्म गरेपछि तपाईँलाई ध्यान एकदमै भित्रसम्म ध्यान मजाले लाग्छ कि झुम्म गरेपछि त्यो प्रपर दिमागमा अक्सिजन पुगिसकेपछि। ओ भनेको अब्जर्भेसन। माइन्डको स्टेप्स हुन्छ, 14वटा स्टेप्स हुँदो रहेछ, 16वटा स्टेप्स हुँदो रहेछ। अनि त्यो स्टेप्स मलाई खासै थाहा छैन। अनि त्यो अब्जर्भेसन भन्छ त्यसलाई। ओ भनेको चाहिँ 16वटा स्टेप्स पार गरिसकेपछि मान्छे इन्लाइटमेन्टमा जान्छ। अब्जर्भेसन माने तपाईँलाई आज मेडिटेसन गर्नुभयो, अलि शान्ति भयो, अनि बिचमा छोड्नुभयो, त्यसपछि फेरि त्यो तपाईँ कस्तो हुन्छ भन्दाखेरि गऱ्यो मेडिटेसन, आनन्द आयो, त्यसपछि त्यसको जुन पावर हुन्छ त्यो हराउँछ, त्यसपछि फेरि मान्छे कता भड्किन्छ कता भड्किन्छ होइन। त्यस्तै अब्जर्भेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर जुन मेडिटेसनको कुरा गरेँ अब्जर्भेसन, अनि तपाईँको फुल फर्म बताइरहेको छु मैले। जुन अब्जर्भेसन भनेको कस्तो हो भन्नुहुन्छ भने, जब हामीले यो यसको यो फुल हुन्छ, यो फुलमा चाहिँ तपाईँको सुरुमा पहिला सिड्स लाग्छ तल। सिड माटो मुनि गाड्नु भएको भने सिडलाई उम्रिन थोरै टाइम लाग्छ। तपाईँले आजै राख्नुभयो, उमाएर तपाईँलाई फल दिँदैन। मानौँ सुन्तलाकै कुरा गरौँ, फलकै कुरा गरौँ, यो जुन फुल पनि तपाईँले आज उमार्नुभयो है, अनि यो छ देख्न सक्नुहुन्छ, यो फुल डिफ्रेन्स देख्न सक्नुहुन्छ यो र योमा। पहिला यो हुने हो, त्यसपछि यो हुने हो। अनि आज तपाईँले सिड लगाउनु भयो, अलि दिनमा यस्तो हुन्छ तपाईँको, लाग्ला, समय लाग्छ है मेडिटेसनमा भनेको मैले, यसमा थोरै लाग्ला, मेडिटेसनमा 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्ला, तर मनसँग गर्नुभयो भने त मान्छे 6 महिनामै पनि ट्रान्सफर्मेसन भएको कुराहरू चाहिँ कति हुन्छ। तपाईँलाई पहिला थोरै टुसो निस्किन टाइम लाग्छ, अनि त्यो टुसोलाई पनि तपाईँले गाडिदिनु भयो भने त अब तपाईँको छैन, त्यो त्यहाँबाट त केही पनि निस्किँदैन। भन्न खोजेको तपाईँले सिड लगाउनु भयो भने मेडिटेसन गर्छु डेली र आफूलाई शान्ति गराउँछु भनेर सिड लगाउनु भयो। सिड लगाइसकेपछि तपाईँले त्यो सिडलाई चाहिँ उमार्नको लागि छाडिदिनु भयो, यत्तिकै थोरै उम्रेको देख्नुभयो टुसो, त्यसलाई फेरि गाडिदिनु भयो भने त त्यसलाई फेरि उम्रिन त त्यो त्यही गलेर मर्छ। भन्न खोजेको मेडिटेसन आज गर्नुहुन्छ, 50 दिन गर्नुभयो, 100 दिन गर्नुभयो, 200 दिन गर्नुभयो, 500 दिन गर्नुभयो, एकै वर्ष गर्नुभयो, 2 वर्ष गर्नुभयो, तर त्यसको रिजल्ट तपाईँले पाएन भनेर भौतारिराख्नुभयो भने त त्यो कुहिरै जाने हो त्यो सिड। त्यो यसरी फुल्न पाउँदैन, फक्रिएर फुल्न पाउँदैन। तपाईँले केही प्रश्न नसोधिकन अरू कुरा राम्रो कुरा गर्नलाई हामीले प्रश्न धेरै सोधिन्छ। आज केही राम्रो कसैलाई सहयोग गरौँ, कसैलाई आफूले गर्न सकिने सहयोग गरौँ भन्ने टाइपको कुरा आयो भने मान्छेले प्रश्न गर्छ, पैसा छैन, यो कहाँबाट ल्याउने, यो त्यो भन्छ मान्छे। तर आज नराम्रो गरौँ, रक्सी खाम, यो खाम, त्यो खाम भयो भने मान्छेलाई जताबाट पनि पैसा जुटाउन सक्छ। भन्न खोजेको कुरा चाहिँ बुझ्नुहोस् कि जुन हाम्रो सिड लगाएको हुन्छ त्यो सिडलाई जबसम्म फुल्दैन तबसम्म त्यो सिडलाई मलजल गरिराख्ने हो, त्यसलाई जब बेला बेला गएर हेर्ने हो, पानी लगाइदिने हो, यताउता झार उम्रेछ कि भनेर त्यसलाई गोडिदिने हो, त्यसलाई राम्रोसँग फक्रिन दिने हो। त्यो भनेको आफ्नो अन्तर्यात्रा मनको शान्तिलाई चाहिँ जगाउने हो, जति सक्नुहुन्छ त्यसलाई मनको शान्तिलाई जगाउने हो। त्यो कारणले गर्दा मैले भने तपाईँलाई अब्जर्भेसनको बारेमा, आफूलाई अब्जर्भ गर्दै म कति पहिला कस्तो थिएँ, अहिले कति भएँ, थोरै 0.5, 0.1 पनि चेन्ज तपाईँले हेर्नुपर्छ क्या जब तपाईँ अब्जर्भेसन आफूलाई गर्न थाल्नुहुन्छ। त्यो भनेको अब्जर्भेसनको पावर भयो। अर्को भयो न्यानो, एन भयो। एन भनेको न्यानो मेडिटेसन भन्छ, MEDATION meditation भयो नि, TATION मेडिटेसनको एमको बारेमा भने, ईको बारेमा भने, डीको बारेमा भने, आईको बारेमा भने, टीको बारेमा भने, एको बारेमा भने, TIONको बारेमा भन्दैछु। लास्टमा आयो एन। एन भनेको न्यानो मेडिटेसन भन्छ। न्यानो मेडिटेसन भनेको तपाईँको कस्तो भन्नुहुन्छ भने जे गर्दा पनि तपाईँ मेडिटेसनमा हुने, जस्तै तपाईँ हिँड्नु भएको तपाईँ ध्यानमै हुनुहुन्छ, तपाईँ खानुभएको तपाईँ ध्यानमा हुनुहुन्छ, त्यो भनेको तपाईँ अवेक, त्यो अघिको कुरा गरेको थिएँ, अवेक भएर तपाईँ हिँडिराख्नु भएको, खाने खाइराख्नु भएको, जे काम पनि अवेक भएर गरिराख्नु भएको, त्यसलाई चाहिँ न्यानो मेडिटेसन भन्छ। त्यसको पनि छुट्टै पावर हुन्छ। तपाईँ यसरी जुन यसरी बसेर मात्र गर्ने मेडिटेसन होइन, त्यो न्यानो मेडिटेसन भनेको तपाईँ अवेक भएर सबै काम गर्नुभयो, खानुभयो, कहाँ कसरी बोल्ने, के गर्ने भन्ने कुरा बुझिराख्नु भयो भने त्यहाँ पनि मेडिटेसन भइरहेछ तपाईँको भनेर बुझ्न सक्नुहुन्छ। आज कुरा धेरै भयो, तपाईँलाई थोरै ज्ञान दिएँ। अब कुनै दिन ज्ञान दिन भ्याउला नभ्याउला, हप्तामा 2-3 चोटि म यसरी बोल्छु।
नै भने चाहिँ मेरो जुन टाइम पनि कम हुन्छ। अब म टोटल्ली युट्युबमा भन्दा पनि म युट्युबमा जोडिएको कारण मेरो आफ्नो डिसिप्लिनको लागि जोडिएको हो। अब थोरै ब्रिदिङ गरेर ध्यान गरौँ। सुनिदिनु होला, सुनिदिनु भयो होला, यो अब कतिपय कुरा बुझ्नु होला, कतिपय कुरा नबुझ्नु होला। प्रश्न गर्न सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ कमेन्टमा, के कस्तो तपाईँले बुझ्नु भएन। अब हामी चाहिँ यो उतिर लागौँ है त, जुन हाम्रो मेडिटेसन र ब्रिदिङ छ त्यतातिर लागौँ। अब यसरी बसिराख्दाखेरि चाहिँ थोरै यता बाउडिने पनि हुन्छ, यसलाई चाहिँ अब मिलाएर 20 मिनट बसेँ नि त, अनि 20 मिनटमा थोरै शरीरमा च्यापेर बसेँ, अलिक अगाडि झुकेको थियो त्यो कारणले गर्दा। सुरुमा थोरै ब्रिदिङ गरौँ र मेडिटेसन गरौँ ल है त। ब्रिदिङ। मेडिटेसन गर्नुभन्दा अगाडि ब्रिदिङ गरौँ। ब्रिदिङले चाहिँ तपाईँको माइन्डमा प्रपर अक्सिजन पुऱ्याउँछ र आफूलाई झुम्म बनाउँछ। त्यसपछि हामीलाई ध्यान गर्नलाई फोकस्ड बढ्छ अनि ध्यान गर्न सजिलो पनि हुन्छ।